एउटा सानो आफ्नो पारिवारिक जस्तो हिसाबले एउटा काममा आएको थिएँ यता टिकापुरतिर र मेरो हार्दिक असाध्यै नजिकको एक मित्र हुनुहुन्छ यहाँ माथि कोहलपुरमा डाक्टर, यही क्षेत्रबाट उहाँ इन्जिनियर भए पनि उहाँले नेपाल संस्कृत विश्वविद्यालयबाट हालै मात्र विद्यावारिधिको पढाइ सम्पन्न गर्नुभयो, डाक्टर गणेश विक्रम शाह। यहाँ नेपालगन्जमा पनि उहाँ सायद कार्यरत हुनुहुन्थ्यो र उहाँसँगैको सन्दर्भमा म थिएँ सानो घरायसी कामको सन्दर्भमा र घुमघाम गर्दै गर्दै यतातिर आइपुगेको छु। र यो संस्था एकदमै पुरानो संस्था, यो संस्थाको बारेमा धेरै अघिदेखि सुनेको, यो महेन्द्र पुस्तकालय धेरै अघिदेखि नै यहाँको राजनैतिक परिवर्तनको क्रममा लेखकीय सन्दर्भमा, सामाजिक रूपान्तरणको सन्दर्भमा र एउटा आत्मिक सन्दर्भमा यो संस्था जोडिएको सञ्चार जगतमा उहिलेदेखि नै हामीले सुनिरहेका थियौँ र आज यो ठाउँमा आउन पाउँदा असाध्यै खुसी लागेको छ। एउटा गौरव र एउटा श्रद्धापूर्वक फेरि पनि यो संस्थाप्रति आदरभाव व्यक्त गर्न चाहन्छु। जहाँसम्म नेपाली निबन्धको कुराहरू आयो, त्योभन्दा अगाडि मलाई अलिकति एक दुई कुरा यो कर्णाली परिवेशमा केही कुरा भन्न मन लाग्छ। मैले अहिलेसम्म 22वटा किताब लेखेँ, त्यसमध्ये 8वटा जति मेरा यात्राका हुन् भने त्यसभन्दा बाहेक आत्मपरक निबन्धका किताबहरू हुन् र 8औं किताबले मदन पुरस्कार प्राप्त गर्यो। त्यसो त मैले पाउन बाँकी, म एक अर्थमा भाग्यमानी हुँ। दाईहरूको आशीर्वाद, नरेन दाईहरूको आशीर्वाद, सनत दाईहरूको आशीर्वाद र मेरो आफ्नो लगाव, समर्पण, एउटा निष्ठाको पनि कुरो आयो होला। मैले नेपाली साहित्यमा, नेपाली समाजमा, नेपाली साहित्यकारले, नेपाल राष्ट्रले दिन बाँकी पुरस्कार कुनै पनि बाँकी छैन। मैले लगभग सबै पुरस्कार प्राप्त गरेको छु। त्यो सन्दर्भ प्रसङ्ग चाहिँ मदन पुरस्कारको मात्रै हुँदो रहेछ, त्यो घरको मुली जस्तो हिसाबले। अब पाउनु त मैले सबै पुरस्कार प्राप्त गरिसकेँ, तैपनि त्यो पुरस्कारको अलिक बढी सम्मान, प्रेम, आदर, एउटा निरन्तरताको पनि कुरो होला। जे भए पनि पुरस्कार भनेको एउटा सावधान पनि हो, एउटा खबरदारी पनि हो, एउटा सचेतता पनि हो र एउटा शिरफुल पनि हो। शिरफुललाई मिलाएर लाउन जाने हो भने त्यसको महत्त्व हरियो झन्डी जस्तै हुन्छ। त्यो शिरफुललाई मिलाएर लाउन जानिएन भने त्यो रातो झन्डी पनि हुन्छ। त्यस कारणले गर्दा नेपाली म चाहिँ के भन्छु भन्दा मैले यो पुरस्कारभन्दा पनि ठुलो पुरस्कार चाहिँ नेपाली समाजले जुन प्रेम, सम्मान, आदर र इज्जत दिएको छ त्यो सबभन्दा ठुलो पुरस्कार हो जस्तो मलाई लाग्छ। किन भन्दाखेरि यही लेखनकै सन्दर्भले मैले संसारका 33वटा देशहरू घुम्ने मौका पाएँ। लेखनकै सन्दर्भले गर्दाखेरि म नेपाली समाजका यो नेपाल 75 जिल्ला होइन 77 जिल्लालाई मैले दुई पटक छिचोल्ने मौका पाएँ। म हिमालयन ट्रेल दुई पटक मैले यात्रा गर्ने मौका पाएँ। त्यस कारणले गर्दाखेरि लेखन त असाध्यै ठुलो कुरा रहेछ। लेखन त यस्तो सृजनात्मक पक्ष रहेछ, यस्तो गतिलो सम्पदा रहेछ, यस्तो निधि रहेछ, यसले नदिने नपुर्याउने कुरा त केही रहेनछ। किनभने लेखेकै कारणले गर्दा मैले नेपाली समाजबाट हुनेले मोही दिए, नहुनेले एक गिलास पानी दिए। त्यस कारणले त्यो माया चाहिँ एकदमै ठुलो, त्यो सबभन्दा ठुलो पुरस्कार हो जस्तो मलाई लाग्छ। र यो कर्णालीका म माथिल्लो यो सेरोफेरो निकै पटक घुमेँ, त्यताका अझै पनि केही कुराहरू मैले ल्याउन बाँकी छ। सबभन्दा पछिल्लो पटक म कर्णाली सेरोफेरोमा एक महिना पैदल यात्रा, डोल्पाको यात्रा मैले गरेँ। तल यो के अरे दुनैबाट जुफाल ओर्लेर दुनै हुँदै त्यहाँबाट से फोक्सुन्डो ताल हुँदै माथि यता चाहिँ नि भिजेर यता टाटा गाउँ हुँदै उता माथि काई गाउँ भएर निक्लिएर त्यसपछि फेरि यता चाहिँ नि आउँदाखेरिको एउटा अनुभव मलाई विशिष्ट लागेको छ। यो कर्णाली बुझेर नसकिने, लेखेर नसकिने, सभ्यताको हिसाबले असाध्यै सम्पन्न, संस्कृतिको हिसाबले, जनजीवनको हिसाबले, लोक सभ्यताको हिसाबले, परम्पराको हिसाबले, जडीबुटीको जडीबुटीको हिसाबले यावत कुराले सम्पन्न कर्णालीको सेरोफेरोमा रहेको नेपालगञ्ज, जहाँ नेपाली समुदाय पहाडबाट आएको एउटा समुदाय यहाँ छ, यहीँ सङ्घर्ष गरिरहेको एउटा समुदाय छ, धर्मसँग गाँसिएको एउटा समुदाय छ, मुस्लिम समुदाय, हिन्दू समुदाय, सिख समुदाय पनि रहेछ यहाँ। त्यसपछि यो सीमासँग जोडिएका यसका आफ्नै कथाहरू छन्, वाणिज्यसँग जोडिएका यसका आफ्नै कथाहरू छन्। यति धेरै कथाहरू यहाँ अवधि समाज छ, भोजपुरी समुदाय छ, यी सबै समुदाय बीच रहेका यति अनन्त कथाहरू छन्। यी कथालाई अलिकति सङ्घ दाइले लेख्नु भएको छ, अलिकति पिटर दाइले लेख्नु भएको होला, अलिकति ताराजीले लेखिरहनु भएको छ। अहिले कल्पनाजी, अहिले मैले उहाँको रानी तलाउ भन्ने किताब पढ्दा पढ्दै त्यो पुस्तक पनि अपहरणमा पर्यो मेरो, एकजनाले लगिहाल्नुभयो कि अहिले लेखकहरूलाई समस्या पढ्दै गयो, बाहिरबाट आएकाले लान्छन्। दाईको लक्ष्मणियाको त्यो गौना त्यो त्यसै गरी अपहरणमा परेको किताब हो त्यो। त्यस कारणले गर्दाखेरि यति तपाईँहरूले जुन लेख्नु भएको छ, अहिले म चाहिँ के भन्छु भन्दाखेरि आञ्चलिक साहित्यको अझै पनि हामी कहाँ लेखन आएको छैन। आञ्चलिक साहित्य अझै बढी आउनुपर्छ। हामीले मुढेको आलुको चाहिँ ब्रान्डेड गर्छौँ, हामीले मुस्ताङको आलुको ब्रान्डेड गर्छौँ, हामी चाहिँ नि डोल्पाको चाहिँ नि यार्चा गुम्बाको ब्रान्डेड गर्छौँ, हामी हुम्लाको चाहिँ नि चिनोको ब्रान्डेड गर्छौँ भने हाम्रा स्थानीय विषय, हाम्रा स्थानीय कच्चा पदार्थमा आधारित साहित्यको त्यसलाई हामीले ब्रान्डेड किन गर्न सकेका छैनौँ? हामी अङ्ग्रेजीमा खालि प्रयत्न गर्छौँ, हाम्रो यहाँको अवधिमा, हाम्रो भोजपुरीमा, हाम्रो नजिकै रहेको हिन्दीमा अथवा यहाँको चाहिँ नि असमियामा अथवा गुजरातीमा अथवा तमिलमा अथवा कन्नडमा अथवा यहाँभन्दा नजिकै रहेको अर्को तिब्बतसँग जोडिएका गाउँका भाषाहरूसँग हाम्रो साहित्य हामी किन लान प्रयत्न गर्दैनौँ, हामी किन पहल गर्दैनौँ? हामी खालि अङ्ग्रेजी मात्रै भनेर गइरहेछौँ। छरछिमेकीलाई खुसी नपारिकन, छरछिमेकीसँग नजोडिएको साहित्य अन्तर्राष्ट्रियकरण हुन सक्दैन जस्तो मलाई लाग्छ। जब हामी चाहिँ स्थानीय साहित्यलाई चाहिँ छरछिमेकी मार्फत अन्तर्राष्ट्रिय स्तरमा जान्छौँ, तब त्यो दीर्घायु हुन्छ, तब त्यो दिगो हुन्छ, तब त्यो गहकिलो हुन्छ जस्तो मलाई लाग्छ। र मभन्दा पनि अग्रज दाईहरू हुनुहुन्छ, तपाईँहरूले गरेको चेष्टा प्रयासलाई म सम्मान गर्न चाहन्छु। अहिले पछिल्लो पटक कोहलपुर स्थित चाहिँ नि यो जुन हाम्रो पूर्णिमा होइन, पूर्णिमा यो संस्थाले पनि निकै काम गरिरहेछ। तारा खत्री रोकाएजी यहीँ हुनुहुन्छ, उहाँको पूर्ण तारा फाउन्डेसन भन्ने संस्थाले पनि निकै क्रियाशीलता देखाएको देखिरहेको छ। खुसी लागेको छ मलाई। तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, प्रसन्नता व्यक्त गर्न चाहन्छु। कुनै समय नेपाली राजनीतिको लागि एउटा निर्णायक शक्तिको रूपमा यो ठाउँले काम गरेको थियो। हामी सानो केटाकेटी हुँदाखेरि दङ्गा हुने बढी क्षेत्र भनेर सुन्थ्यौँ, तर होइन रहेछ। यहाँको समाज त मिलेर बसेको रहेछ। म नेपालगञ्ज धेरै पटक आएँ, मुगु जाँदा पनि यहीँको विमानस्थल प्रयोग गरेँ, डोल्पा जाँदा पनि यहीँको विमानस्थल, त्यसै गरी खप्तड जाँदाखेरि पनि यतैबाट गए जस्तो लाग्छ, हुम्ला जाँदा पनि यतैबाट गए जस्तो लाग्छ, सुर्खेत जाँदा पनि यहीँबाट गए जस्तो लाग्छ। तर यो बजार चाहिँ यति नजिक, यही ठाउँमा आउन कहिले मौका पर्दो रहन्छ? दाईको आँगन, दाईको बुइगल, दाईको पिँढी टेक्ने कहिले मौका पर्दो रहन्छ? दाईसँग काठमाडौँमै बरु भलाकुसारी भइरहन्थ्यो। धेरैपटक यात्रा पनि गरियो दाईसँग अनेक किसिमको। एकपटक सबैभन्दा पछिल्लो यात्रा चाहिँ धनगढीमा भयो जस्तो लाग्छ मलाई। त्यो निबन्ध र यात्रा संस्मरणको ठुलो कार्यक्रम भएको थियो।
निबन्ध त्यसपछि उहाँ सौराहा
ए सौरामा नि भएको थियो, कमल दीक्षित हुनुहुन्थ्यो।
होइन, कमल दीक्षित होला तपाईँको ध्रुव, तपाईँ हामी चारजना।
ए हो सम्झेँ, एकदम झरी परेर असिना असिना परेको थियो, सम्झेँ मैले, हो।
अँ।
र यसरी धेरै यात्रा, पूर्वतिरका यात्रामा पनि दाईसँग हामी धेरै पटक यात्रा गरेका छौँ। र यो ठाउँमा तपाईँहरूले बसेर एउटा वटवृक्ष छहारी जस्तो भएर तपाईँको नेतृत्वमा सबैलाई एउटा प्रेम, सबैलाई सद्भाव, सबैलाई हार्दिकता देखाइरहेको देख्दा बडा खुसी लाग्छ। दाई एउटा अभिभावक हो, दाईले सबैलाई उत्प्रेरणा दिइरहनु भएको छ। अब दाईको प्रेम, प्रोत्साहन र आत्मीयताले नयाँ नयाँ प्रतिभाहरूलाई अझ फलाउने फुलाउने विस्तार गर्नमा तपाईँको योगदानको नेपाली साहित्यले सधैँ सम्झना गरिरहनेछ, सम्मान गरिरहनेछ।
मलाई सर विभागीय प्रमुख र अहिले पनि होइन सर काजमा नेपाली साहित्यका समालोचना विधामा शीर्षस्थ व्यक्तित्व कृष्णप्रसाद घिमिरे सर, डाक्टर साहब, उहाँले खुसुक्क मलाई तपाईँ उभिन लाग्दा चाहिँ दुईवटा कुरो चाहिँ प्रश्न पारिदिनुहोस् है भन्नुभयो। म त्यत्रो काम गरेको गरेकै छु। म एउटा कुरामा चाहिँ के विश्वास गर्छु भन्दा यो बसिरह्यो भने लेउ लाग्छ, हिँडिरहेमा छेउ लाग्छ भन्छन्। म त्यो कुरामा चाहिँ विश्वास गर्छु र त्यही कारणले पनि नेपाली साहित्यमा एउटा गतिशीलता आउनुपर्छ, हुनुपर्छ जस्तो लाग्छ। र उहाँले खुसुक्क नेपाली निबन्धमा आइरहेको परिवर्तन र योभन्दा अगाडिको नेपाली निबन्धको अवस्था के थियो होला, अलिकति केही जोडिदिनु होला भन्नुभयो। म अलिकति सन्दर्भमा आउँछु, समय हतार पनि छ, त्यहाँ अर्को एउटा कार्यक्रम पनि छ, अलिकति पानी छ, अलिकति गाह्रो, यही खुसुक्क खाउँ। म 40को सेरोफेरोदेखि मैले निबन्धमा काम गर्दै गएँ। मभन्दा अगाडिका निबन्धकारहरू म असाध्यै सम्झन्छु। अहिले यो क्षणमा उभिँदाखेरि मलाई तारानाथ शर्माको असाध्यै सम्झना हुन्छ। म इलाममा जन्मिए पनि मोरङबाट मैले एसएलसी पास गरेँ र कलेज मैले काठमाडौँबाटै पुरा गरेँ आफ्नो पढाइ। अनि त्यसपछि मेरो सुरुमा दाइले अघि भन्नुभएको सुरुमा कविता र छोटा छोटा गीत जस्ता विधामा कलेजको त्यो कालमा, विद्यार्थी कालमा, खास गरी यो स्कुले जीवनमा बढी काम गरेँ मैले। तर पछि गइसकेपछि मलाई के लाग्यो भने मसँग यति धेरै आगो रहेछ, यति धेरै उहापोह रहेछ, यति धेरै छटपटी रहेछ, यति धेरै उकुस मुकुसलाई एउटा छोटो विधामा, सानो विधामा अभिव्यक्त गर्न सम्भव हुँदो रहेनछ जस्तो लाग्छ मलाई। र त्यसपछि म नेपाली निबन्धमा काम गर्न मैले थालेँ। मभन्दा अगाडिका मेरा मान्यवर, मैले सिरै झुकाएर श्रद्धा गर्नुपर्ने ठुला लेखकहरू आदरणीय कृष्णचन्द्र सिंह प्रधानहरू, डाक्टर तारानाथ शर्माहरू र त्यसै गरी जनकलाल शर्माहरू, त्यसै गरी पूर्व महाकवि देवकोटाका निबन्ध, यी उहाँहरूलाई म एकदम सतत श्रद्धा र सम्मान व्यक्त गर्न चाहन्छु। हिजोको निबन्धको शैली अलिकति कठोर थियो वास्तवमा। हिजो अलिकति शास्त्रीयतामा बाँधिएर अलिकति बढी यो कस्तो भन्दाखेरि अलि बढी निबन्धको व्याकरणको एउटा व्याकरणमा बाँधिएर अथवा अलि बढी परम्परागत सोच, शैली, ढप ढर्रा र ढाँचामा हिजोको शैली लेखियो। र त्यसै कारणले पनि होला देवकोटाका निबन्ध हामीले पढिरहँदाखेरि हामीले के बुझ्यौँ के बुझेनौँ भन्ने मलाई लाग्यो। शङ्कर लामिछाने आइसकेपछि नेपाली निबन्धमा अलिअलि खुकुलोपन आयो, अलिअलि सजिलोपन आयो। उहाँले अलिकति जनमनको बोलीलाई ल्याइदिनु भयो। उहाँले अलिकति यो कस्तो भन्दाखेरि इन्फर्मल हिसाबले अलिकति अनौपचारिक शैलीमा आइदिनु भयो र नेपाली निबन्ध अलिकति खुकुलो भयो। नत्र भने त्योभन्दा अगाडिका निबन्धकारहरू हामीले हेऱ्यौँ भने असाध्यै गाह्रो र हामीलाई भन्दै पनि के भनियो भने गद्यम कविनाम निकषं वदन्ति, गद्य चाहिँ लेख्न नसक्ने एउटा शक्तिशाली कवि कवि होइन भनेर बडो अप्ठ्यारो, बडो असजिलो र तिम्रो गद्यको नमुना, गद्यको कसी, गद्यको सिप र शैली ढाँचा नाप्ने यदि कुनै विधा हो भने त्यो निबन्ध नै हो। त्यो निबन्ध लेख्न चाहिँ तिमीले निकै कसरत गर्नुपर्छ, निकै गाह्रो छ है भनेर एक खालको हाउगुजी बनाइयो। त्यो हाउगुजीकै कारणले होला जोसुकै नेपाली निबन्धमा आउन आँट गरेनन्, सबै डराए र लामो समयसम्म नेपाली निबन्ध दुध कटुवा बच्चो जस्तो भइरह्यो, सेपमा परेको बिरुवा जस्तो भइरह्यो, काठे च्याउ जस्तो भएर बासनाविहीन भइरह्यो। यो कुरालाई इमान्दारीपूर्वक भन्नुपर्छ। लामो समयसम्म नेपाली निबन्धमा आउने वातावरण तयार भएन। नेपाली निबन्ध पनि सजिलो छ, बोलीचालीमा ल्याउन सकिन्छ, गफ गरेर भन्न सकिन्छ। यो त जनजीवनको शैलीमा एकदम मिठोसँग बडो कलात्मक ढङ्गले यसलाई हामी भन्न, बोल्न, अभिव्यक्त गर्न सक्छौँ। यो जतिको सजिलो, यो त छाताको टुप्पो जस्तो, छाताका धेरै टुप्पाहरू भए पनि अलिकति स्मृति, अलिकति चाहिँ नि त्यसमा संस्मरण जस्तो पनि अलिकति अनौपचारिक पक्ष जोडेर, अलिकति संवाद जोडेर, अलिकति आख्यान जोडेर यसलाई विधा भञ्जनको रूपमा लेखिदिँदा कति मिठो हुन्छ, कति स्वादिलो हुन्छ, कति आकर्षक हुन्छ, कति रसिलो, कसिलो र भरिलो हुन्छ भनेर हाम्रा अग्रजहरूले भनिदिएनन्। उनीहरूले डराइ मात्रै दिए। तिम्रो गद्यको तागत नाप्ने, तिम्रो गद्यको क्षमता नाप्ने, तिम्रो गद्यको शैली नाप्नको लागि केही छ भने त्यो निबन्धै हो। त्यस कारणले तिमी निबन्ध लेख, आमाको बारेमा लेख, बाको बारेमा लेख, मन परेको पुस्तकको बारेमा लेख, आफूलाई माया गर्ने मिसको बारेमा लेख, हिमालको बारेमा लेख भनेर पाठ्यक्रममा यस्तो साँगुरो पारियो, विद्यार्थी आउनै सकेन। हाम्रा पाठ्य पुस्तकमा पनि नेपाली निबन्धको धार, शैली, शिल्प, त्यसको प्रविधि यस्तो अवस्था भयो कि कोही पनि नयाँ पुस्तक आउनै डरायो। त्यसपछि मैले यो सबै कुरो हेर्दै हेर्दै गइसकेपछि मेरो दम्ब होइन, मेरो अहङ्कार होइन, यहाँहरूलाई विनम्रपूर्वक दाइले नै साक्षी बसिदिइसकेपछि मलाई अलिकति सजिलो हुन्छ। अलिकति होइन, नेपाली निबन्धमा त अलिकति सजिलो ल्याइदिनुपर्छ, अब यो विधा भञ्जन गरिदिनुपर्छ, यसलाई सरल बनाइदिनुपर्छ। तपाईँ उखुको लाङ्ग्रो टेक्दै टेक्दै गएर माथि डाँडामा टेक्दै मात्रै जानुभयो र डाँडामा गएर चाहिँ पिसाब फेर्नु भने तपाईँलाई आउँदैन। तपाईँले के चाहिँ भनिदिनु पर्यो भने उकालो चढ्दा तपाईँले उखुको लाङ्ग्रो टोक्दै टोक्दै गएपछि माथि डाँडामा पुगेपछि तपाईँको यो पिसाबको थैली भरिएर पिसाब तपाईँ फेरिदिनु भएमा तपाईँलाई यति सन्चो हुन्छ, यति सन्चो हुन्छ भनिदिनु चाहिँ पर्थ्यो हाम्रा अग्रजहरूले। उनीहरूले के चाहिँ भनिदिरहे भने उखुको लाङ्ग्रो टेक्दै मात्रै उकालो चढ्नु है, त्यो टोक्नु हुँदैन भनिरहे। मेरो विमति त्यहीँनिर रह्यो। हामीले टोक्दै जानेर उकालो चढ्ने हो, त्यसपछि भरिएको थैलीबाट तपाईँलाई सन्चो पारिदिने, तपाईँको चिटचिट भएको पसिना, तपाईँको टोपीबाट धुवाँ छुट्न आँटेको अवस्था, तपाईँका बल्किन आँटेका गाला, तपाईँका रन्किरहेका कान, तपाईँलाई सन्चो पार्न तपाईँले उखुका त्यो लाँग्रो चाहिँ टोक्दै जानुपर्छ भनेर मैले असाध्यै सजिलो, एकदमै अनौपचारिक ढङ्गले अलिकति आख्यान पनि मिसाइदिएर, अलिकति संवादको शैलीमा, अलिकति बोलीचालीको शैलीमा छमछमी भाषालाई नचाएर शब्दसँग नाचेर हाम्रा जनजीवनका कुराहरू, लोक सभ्यताका कुराहरू, हाम्रा प्रवृत्तिका कुराहरू, राजनीतिले उपेक्षा गरेका कुराहरू, भुइँका कुराहरूलाई सर्लक्कैसँग ल्याइदिँदा त नेपाली निबन्ध त 40 वर्षपछि एकैपटक शङ्कर लामिछाने पुरस्कृत भएपछि एक हातको ताली 40 वर्षपछि नेपाली निबन्ध पुरस्कृत भयो। यो पुरस्कृत हुनु भनेको नेपाली निबन्धै पुरस्कृत हुनु हो। त्यस कारणले गर्दा हामी नेपाली निबन्धमा काम गरौँ। र मलाई के लाग्छ भने हामीले अहिलेसम्म हाडे ओखर बनायौँ नेपाली निबन्धलाई, तर नेपाली निबन्ध दाँते ओखर रहेछ। हामीले गलत बुझिरहेका रहेछौँ। यसमा संस्मरणको पाटो, अलिकति विचारको पाटो, अलिकति दृष्टिकोणको पाटोलाई सजिलो ढङ्गले अलिकति फ्युजन बनाइदिएर विधा भञ्जन गरिदिएर हामीले लेखिदियौँ भने यो उत्कृष्ट विधा बन्छ। र केही समय यतादेखि अहिले नेपाली निबन्धका कृतिहरू प्रशस्त आइरहेका छन्। विजय कुमार पाण्डेको होस्, चाहे चाहिँ नि हाम्रो झमक घिमिरेको होस्, यी जति पनि किताबहरू आइरहेका छन् यी सबै किताबहरू धेरैभन्दा धेरै संस्कृत भइरहेका छन्। त्यस कारणले गर्दा हामी गैराख्यानको पाटोमा नेपाली निबन्ध अहिले हिँडिरहेको छ र यो पाटोलाई हामीले प्रेम जति बढी गरिदिउँ, यसलाई बुल्किनु पनि भएको छैन, यो आत्तिनु पनि भएको छैन, यो मातिनु पनि भएको छैन। यसले आफ्नो धार, आफ्नो गति, आफ्नो लय, आफ्नो निष्ठा चाहिँ निरन्तर अगाडि बढाउनु जरुरी छ। तपाईँहरूको यो जुन भेटघाट हो, तपाईँहरूले जुन बोलाएर यो जुन एउटा वातावरण तयार गरिदिनु भयो, यो पनि एउटा नेपाली निबन्धको लागि एउटा ठुलो प्रेम, सम्मान र यो मनफुल हो भन्ने मैले ठानेको छु। यसका लागि यो महेन्द्र पुस्तकालय र यसका पदाधिकारीहरू, दाई समर दाई, अरू सबै मित्रहरू, म अहिले गणेशजीलाई सम्झिरहेको छु, उहाँले हामीलाई भेट यहाँ ढोकामा ल्याएर छोडेर जानुभयो, ताराजीले यहाँ ल्याइदिनु भयो, उहाँलाई पनि धन्यवाद छ। अरू सबै धेरै कस्तो भन्दाखेरि अघिसम्म आउँदा त म पाहुना जस्तो भएर आएको थिएँ, अब चाहिँ म साथी भएर जान तयार भएँ। यहाँहरू सबैलाई डेङ्गु महामारी।